वाडाध्यक्षको जब कामै छैन भने वाडाको कार्यालय किन खोलेको? किन भन्दा वाडाध्यक्षको के कामै रहन्छ, सबै थाहा पायौँ। किन भन्दा सबै काम त कर्मचारीले गरिरहेको छ। वाडाको कार्यालयमा वाडा अध्यक्षको कुनै काम नभएको देखियो। उहाँहरू मुद्दा हाल्ने, एकअर्कामा मुद्दा हाल्दै जनप्रतिनिधि त होइन, पार्टीको प्रतिनिधिहरू जानुभएको रहेछ त्यहाँ।
सबै विभागमा
जनप्रतिनिधि त अब त जनताको काम गर्नुपर्छ।
झन् तलब त खाइरहेछन्, हामीले तिरेको कर पैसा खान्छन्, खिच्छन्, जनतालाई केही छ?
यहाँ आएर काम नगरी तलब त डेली खाइरहेछन् उनीहरूले।
यो नगरपालिकामा मात्रै होइन, नेपालमा हरेक क्षेत्रमा
वाडामा नबस्ने अनि मोटरसाइकल चलिरहेछन्, तलब खाइरहेछन्।
जनप्रतिनिधि घरमा जान पाइँदैन, हिँड बस्न
पाइँदैन अरे हो, त्यसरी जाँदा हुल्लेर कहाँ पाइन्छ? हुल्लेर व्यक्तिगत हिसाबले जान पाउनुहुन्छ तपाईँ।
होइन, एउटा कुरा व्यक्तिगत हिसाबले यो हुल्लेर म केही पऱ्यो भने सुन्न, एउटा कुरा तैँले गएर तोडफोड गर्ने,
जाउँ न, ल, जाउँ। अफिसमा हुनुपर्ने किन बाहिर त? तोडफोड त कसले किन गर्नु?
बोल्न आफ्नो मेयर
तोडफोड हाम्रै आफ्नै तोडफोड हुन्छ
नपाइने हुन्छ।
त्यो अफिस बन्द गरेर घरमा मजाले सुत्दिने अनि
को सुत्दैन? अब के गर्नु त, बन्द गरिहाले, काम केही छैन, के चाहिँ गर्नु
मुद्दा हामी हाल्नुपर्छ अब अब हामी
कसलाई? सबैलाई, यसलाई उसलाई होइन,
कर्मचारी
नगरपालिका सबैका
तलब भत्तै रोकिदिनुपर्छ, तलब भत्तै रोकिदिनुपर्छ, अरू कुरो केही पनि होइन। जनताको काम गर्छु भनेर हिँडेको मान्छे यो त अनि अति
ए बाबा, हामीले तिरेको कर घिचेको छ हो, कमसेकम हजम त गर न हामीले तिरेको कर।
कोठा पनि बन्द छ होइन,
कोठा पनि बन्द छ।
के अरे काम गर्ने, जनताको काम गर्ने भए
चोर फटा भन्दा केही मान्छे भएन हौ।
दुईजनाका वाद विवादले दुनियाँ मार्नु चाहिँ पाइँदैन।
ए बाबा, यो देशै
त्यही।
यो देशै बर्बाद
भएन क्या, भएन।
होइन, मुद्दा हाल्ने हो। मुद्दा हाल्ने हो भने त मेयरलाई हाल्ने हो।
दुईजनाका वाद विवादले यस्तो हुँदैन, मिल्नुपर्छ यिनीहरू दुईजना मिल्नै पर्छ। के गर्नु पर्छ मिल्ने, के फैसला हुनु थियो, मिल्नुपर्छ दुईजनाको, कसको घटी छ कसको बढी छ कि यी समाधान घरमै गर्नुपर्छ त, माथि जानै यी होइन यी होइन थियो।
मेयरले मिलाउने भन्छन्, मेयरलाई उनीहरूले गएर मुद्दा दिएका छन्, मुद्दा दिएपछि सर्वोच्च अदालतले चाहिँ बन्द गर्नु भनेको चिज मेयरले कहाँबाट बनाउँछ? के अरे खोल्न मिल्छ?
यहाँ त्यही यहाँबाट लागि पऱ्यो छिटो फैसला गर्नु भनेर भन्नु पऱ्यो नि त। फैसलै नगरेपछि त कता?
बाछाको मिचाइ गर्न पाइन्छ?
कसैले केही बोल्यो?
यो अराजकता त हुनु के?
के हो त कारण? बुझाएको छैन, हामीले बुझाउनु पर्यो नि त। नबुझ्न पाइँदैन, बुझ्नै पर्छ भन्ने कुरा छ त।
कानुन छ।
हो, त्यो बुझाउनु पर्छ भन्नु सक्यौ?
म त थिइनँ नि त त्यहाँ।
फर्काउन खोजेको। बुझाउनु पर्छ, हामी जनतालाई बुझाएको के कारणले हो त? तिम्रो कारणले हो मैले भनेँ त, खोइ मेरो साथको कारणले हो कि? मिडियाले बुझ्दैन, मिडिया
तपाईँ हाम्रो पछाडि यहाँ
त्यहाँ पनि छैन।
सबै
सबै
मैले भन्न खोजेको
सदस्य पनि
उपमेयरको घरमा जानु
सबै जनप्रतिनिधि सबै
उपमेयरको घरमा जानु
अब उपमेयरको घर घेर्नुपर्छ, उपमेयर घर घेर्ने हो,
तैँले चाहिँ किन हालिनस् त्यो कुरा सोध्न पाइने कि नपाइने?
पाइन्छ।
अनि हाल्नुको कारण तेरो चाहिँ के? तैँले नहाल्नुको कारण चाहिँ के भन्न नपाउने जनताले?
सबै बोल्नु
त्यही भएर अघि मैले त्यहाँ सोद्धाखेरि खै कोही बोलेनौ।
को बोलेन हौ? को बोलेन? तपाईँ मात्रै बोल्नुभयो, कोही बोलेन यहाँ।
त्यो कुरामा जुन कुरा बोलेको थिएँ त्यो कुरामा मैले उसले भ्रष्टाचार रोक्छु भन्दा भन्दै अरूले मुद्दा हाल्छन् भने भ्रष्टाचार गर्न पाइन्न भन्छन्
ए को मात्रै बोले यहाँ, कोही बोलेन।
होइन, एउटा कुरा यति बुझ्नुहोस्, तपाईँ र उसलाई हामी दुईजना झगडा गर्यौँ, दुईटाको कुरा सुन्नु पर्यो क्या, दुईटालाई राखेर कसको के छ भन्ने कुरा,
भने के गर्नु त?
यहाँ सुन्नुहोस्
एउटा कुरा सुन्दाखेरि
हो, त्यही त सबै
कान्छा भाइ, ओ कान्छा
अहिले अस्ति
हामीले उसको कुरा
भाइ,
त्यो मुद्दा हाल्नलाई नि सोधेँ
सुन्न आएको होइन।
ओ कान्छा भाइ,
हामी त कार्यकारी
मैले गरेको होइन,
यहाँ सुन्नु न, 13 जनाले हाले, 6 जनाले किन हालेनन्?
हामी कार्यकारी अधिकृत भएर आएको।
हालेनन्।
ती 6 जनालाई सोध्ने हाम्रो अधिकार छैन।
छजनाले हामीलाई दुःख दिएको छैन।
किन?
दुःख दिने त 13 जना हो नि त।
दुःख दिने 13 जनालाई हाल्ने हो।
सुन्नु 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 सुन्नु,
ती छजना चाहिँ छजनाले पनि के कारणले चाहिँ हो त?
यो मान्छेले छजनालाई सोध्दैन, त्यो छजनाले पीडित पारेको छैन।
कारण जम्मै जनप्रतिनिधि चाहिन्छ, जम्मै चाहिन्छ, जम्मै।
छजनाले राति राति होइन, छजना राति राति मिटिङ गर्ने त होइन नि त, सबैको एउटै हो नि त।
किन सोध्नु हामी छजनालाई?
राति मिटिङ गऱ्यो भने कसले आदेश दिएछ?
होइन, त्यो राति मिटिङ गरेको
सर्वोच्च अदालतले त तिमीहरू सबैले दिनुपर्छ भनेन नि त, उसले त जतिजना दिए पनि उसले एक्सेप्ट गर्यो,
कार्यकारी प्रमुखले 13 जनाको नाम भनेको छ,
रोकिदियो।
उसले
रोको त तपाईँको यहाँ सुन्नुहोस् न, यहाँ के भयो भने काङ्ग्रेसका
13 जना हामीहरूले सोध्ने हो,
उसको कुरा हो
राति राति मिटिङ गरेर एकचोटि मिटिङ गर भनेर बन्द गरेको त।
जनप्रतिनिधि र नेकपाका प्रतिनिधि जनप्रतिनिधिको कारणले हामीहरूले दुःख पाएको हो।
ले यो यस्तो भएको हो, यो सोझै हो।
यो कुरो चाहिँ कसको कमी कमजोरी छ त्यो पत्ता लगाउनका लागि जम्मै चाहिन्छ। मैले जानेको चाहिँ त्यो दुईटा हाल्ने नहाल्ने झिक्ने कुरा होइन, मैले बुझेको चाहिँ।
सबै सदस्य सभासदहरूलाई चाहिन्छ।
सबै चाहिन्छ, सबैले बुझ्नु पर्यो, सबैले थाहा हुनु पर्यो। जस्तो अहिले मेयर साहबले भन्नुभयो त्यसरी अर्कोले पनि भन्न सक्नु पर्यो नि त।
मैले हालेको छु।
जनताको प्रतिनिधित्व नेकपाको नहाल्नेले छ होला, एउटा त्यो नहाल्नेले पनि सदस्य होला, यो कारणले उनीहरूले यो कमी कमजोरी छ भन्न सक्नु पर्यो नि त। अनि हामी जनताका प्रतिनिधि तलब खाने, भत्ता खाने, तेल इन्धन खर्च लिने, एउटा खेतालीमा गएर नमस्ते गरेपछि 2500 पर्खिँदो रहेछ।
होइन, यहाँ गलत के भएको छ भने जस्तो तपाईँको नगरसभाको बैठकमा सुन नगरसभाको बैठकमा बैठकै पास नगर्ने त्यसको भत्ता शुद्ध खाएका छन् यिनीहरूले होइन।
चौथो नगरसभा
तर त्यसैको विषयमा फेरि त्यसैको विषयमा चाहिँ उनीहरूले रोक नगरसभाको जुन कार्य हुन्छ त्यो रोक भनेर भनेका छन् होइन।
होइन सुविधा दिए सबैले होइन, यति कुरा भन्दैछु म। मैले खेतामा हलो जोत्न, हलो पनि छ, जुवा पनि छ, गोरु पनि छ, लगेर खेतामा नार्ने एउटा हललाई जोत्न पठाएँ, म खाजा ल्याउँदाखेरि त्यसले जोतेकै छैन, सुतिरहेको छ आलीमा, त्यसलाई तलब दिने हौ।
भनेपछि अनि त्यो यो त उनीहरूको त सरासर पास गर्ने उनीहरू फेरि
नदिने हो,
अनि के भन्न खोजेको त?
नदिने हो। तर यो हलिरहेको ठाउँ होइन नि त।
काम गरेपछि त काम गरेर तलब भत्ता खाउँ न, काम गरे बापत खाउँ, कामै नगरिदिनु,
लगाइदिउँ न त चाबी, सबै भएर लु लगाइदिउँ न चाबी। होइन, सबैको जनमत मिल्छ भने लगाइदिउँ न, अफिसबाट निकालौँ, लगाइदिउँ न चाबी।
मैले त अघि पनि भनेकै त हो नि,
हो।
काम त गर्नु पर्यो नि त।
सबैले मिलेर चाहिँ यहाँ बसेको कारण के हो त? सबैजना मिलेर चाहिँ
प्रक्रिया पुग्छ, जनताको अधिकार पुग्छ भने लगाइदिउँ न चाबी।
चाबी लगाउन सकिन्छ त, अधिकार हाम्रो किन छैन?
अनि
त्यही त भन्छु नि, खाना पाउनु पर्छ।
सबैलाई निकालेर अघि मैले नै भनिदिएको त चाबी लगाइदिउँ, चाबी लगाइदिएपछि काम सकिजान्छ। आखिर यसै ठप्प उसै ठप्प छ, कामै ठप्प छ होइन। काम ठप्प भइसकेपछि कमसेकम चाबी लगाएर राखिदिउँ अनि कामै बन्द होस्।
यहाँ त कर्मचारीहरूले भत्ता सेलेरी मात्रै खाइरहेको छन्।
हाम्रै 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 पैसाले त भत्ता खाइरहेछ उनीहरू, दुनियाँभरि गाडी चढेर हिँडिरहेछ।
कर्मचारी झिक्न कुनै काम गरेको छैन, जसले ठेक्कापट्टा काम गर्ने भोलि दिन्छ अनि मात्रै कामै अरू सोझा साझा हेरेको 5 दिनसम्म थाहा हुनुपर्छ।
कमसेकम काम गर्नु पऱ्यो नि त, काम गरेको छैन भने त चाबी लगाउनु पऱ्यो काम नहुनेलाई त, त्यो हो नि त।
सोझा साझा 5 दिन 10 दिन यो मिलेन भन्छ, त्यो मिलेन भन्छ, छैन।
कामै हुँदैन कि
भयो होइन, यो छैन नि त।
भइगयो नि, यो त त्यस्तै भइहाल्यो नि। अब नि त्यो त अधिकृतलाई कुरा गरेर उसलाई बकाइदा निकालेर उसले यो दिन ठिक्क पार्दै यहाँनिर हामी सबै जनता
होइन, यति पनि यो पनि ठुलै कुरा हो।
हामी यति बजे
भेला हुन्छौँ,
सुन्नु
भेला हुन्छौँ भन्नु
क्वेसन गर्छौँ
सुन्नु
पर्यो।
भन्ने त गर्नु पर्यो नि त।
सुन्नु सुन्नु, अब हामीले के हामी जनताले चाहिँ के गर्नुपर्छ भने दुई पक्ष राखेर हामीले कुन पक्षको गलत गरेको हामीलाई त दिनु पर्यो नि त।
अनि अहिले त उफ्रियो उफ्रियो गयो सक्यो भन्ने भयो।
कि मेयरको गलत छ भने मेयरले के सबैको आम माफी मागेर कसरी हुन्छ? यो जनताको कामलाई त मेयरले सल्टाउनु पर्यो नि त।
अनि आज हामी वार्ड नम्बर 4 को ताला चाहिँ लगाइदिनुपर्छ।
यदि उपमेयरले गलत गरेको या अध्यक्षज्यूहरूले गलत गरेको भने उहाँहरूले पनि त रियलाइज गरेर उहाँहरूको निवेदन निकालेर जनतालाई चाहिँ राहत दिनु पर्यो क्या।
भोलिदेखि आफ्नो आफ्नो वार्डमा ताला लगाउनु थाल्नुपर्छ। वार्ड नम्बर 4बाट सुरु गरौँ न। वार्ड नम्बर 4बाट वार्डमा वार्डमा हुने हो नि त काम।
जनताको काम गर्नु हामीले जिताएको हो नि त।
पार्नुको लागि चाहिँ
वार्ड नम्बर 4बाट सुरु गरेर चाहिँ आफै भयो, 9वटा वार्डमा अटोमेटिक हुन्छ क्या यहाँ।
त्यही त।
कसको के हो फैसला निर्णय त दिनु पऱ्यो नि त।
पर्यो, हामीलाई जवाब चाहियो क्या, कहिले खुल्छ र जनताको काम कहिले हुन्छ?
सबै प्रतिनिधि बसेर गर्नु क्या। मेयर उपमेयर होइन, हामी जनतालाई यो चाहियो कि जनतालाई काम कहिलेदेखि सुचारू हुन्छ यो चाहियो क्या हामीलाई ग्यारेन्टी।
हिँडो भन्ने भइहाल्यो नि।
हिजो हामीले भोट दिएर जिताएको जनप्रतिनिधिहरूले यो उत्तर दिनु पऱ्यो कि यो यहाँ तपाईँको सर्वोच्च अदालतले 2 वर्ष पछाडि फैसला देला कि हामी 2 वर्ष पर्खिन्छौँ यहाँ,
करा करा बस्ने हरायो
2 वर्षमा कामै नगर्ने
2 वर्ष काम नगरिकन बस्ने यहाँ, यो त भएन नि। यो अति होइन, हामीले वार्ड नम्बर 4बाट सुरु गर्नुपर्छ। प्रत्येक वार्डमा अटोमेटिक चाबी लाग्छ, यसको फैसला पनि त्यस पछाडि यहाँबाट के निर्णय हुन्छ आइहाल्छ क्या। यहाँ हामीले होइन हाम्रो वार्डमा चाहिँ उयो गर्नु न केन्द्र आफ्नो काम नगर्नु हामीलाई मतलब होइन।
जाम जाम चाबी लाएर जाम।
अहिले स्थानीय सरकार आफै प्रत्येक वार्डमा हामीलाई अधिकार दिएको छ, हामी वडा कार्यालयमा गर्ने हो। त्यस पछाडि वडा कार्यालयबाट यहाँ आफै अटोमेटिक यहाँ नगरपालिका आउँछ, नगरपालिका प्रत्येक वार्डमा आफू आफूबाट उठेर यहाँ जनतालाई कति दुःख दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि। यहाँ पार्टीगत हिसाबले आफ्नो आफ्नो वेले गरेर भएन, त्यो जनताले सुविधा पाउनु पऱ्यो। यति हो मेरो भनाइ चाहिँ।
निर्णय गरेर जाउँ है, यत्रो भेला भएको काम भएन।
निर्णय त गरेर जाउँ, त्यत्रो कहाँ हो?
निर्णय के छ? केही छैन। अब मेयर कोही हुनुहुन्न, उहाँको अध्यक्षज्यूहरू पनि हुनुहुन्न।
अनि वार्ड कार्यालयबाट ताला लगाइदिउँ न नि।
अब
त्यही त नि, के हो एउटा कुरा गरौँ न त।
मेयर साहबलाई सोध्यो भने मेयर साहबले मैले गलत गरेको छुइनँ भन्नुहुन्छ।
अनि यत्रो उठाएर अब त्यतिकै जानु त,
अब उहाँहरू दोस्रो पक्ष हुनुहुन्न, अब हामीले कसलाई सोध्ने?
अब जानु।
भेला मात्रै हुने हो त के चाहिँ गर्छौ त? गर्न के सक्छौ? ए त्यस्तै हो, भेला हुने हो, कराउने हो, उफ्रिने हो, त्यति नै, अरू केही पनि हुँदैन।
जनताको काम गर्छु भन्ने मान्छेहरू यस्ता त बन्द गरेर हिँड्छन् अनि क्या।
ताल परेन सुइकाइदिने बेला आउँदैन 5 वर्ष अरे।
त्यो के कार्की अरे पिङ्कु कार्कीले रविका कारणले म फसेँ भनेर पोइन्ट गरेँ भनेर एउटाले फेसबुकमा हालिरहेको।
बाउभित्र।
बाउभित्र।
सत्य हो।